जम्मू कश्मीर भारत र पाकिस्तानको सिमानामा पर्ने एउटा यस्तो रमणीय क्षेत्र जहाँ हजारौंको संख्यामा पर्यटकहरू घुम्न आउँछन्, आफ्नो दैनिक जीवनबाट केही समय निकालेर आफ्ना प्रियजनसँग आफ्नो समय बिताउन आउँछन्, रमाइलो गर्न आउँछन्। हेलो साथीहरू, मेरो नाम सृष्टि लुइटेल। आज हामी पहलगाममा घटेको आतंकवादी हमलाको बारेमा कुरा गर्नेछौँ। 2025 अप्रिल 22 सधैँ जस्तो त्यहाँ हजारौंको संख्यामा पर्यटकहरू आफ्ना प्रियजनसँग समय बिताउँदै थिए। कोही आफ्नो भर्खर विवाहित जीवनबाट नयाँ जीवन सुरुवात गर्ने क्रममा थिए, कोही घुम्न आएका थिए, कोही आफ्ना प्रियजनहरूसँग भिडियो बनाउँदै थिए, कोही आफ्ना मान्छेहरूसँग फोटो खिचेर आफ्ना मिठा मिठा यादहरू कैद गर्दै थिए। त्यति बेलासम्म त्यो क्षेत्रमा मात्र सबैजनाको हाँसो खुसीको आवाजहरू गुन्जिरहेको थियो, रमाइलो वातावरण थियो। तर अचानक दिउँसोको 2:45 बजे त्यो क्षेत्रको जङ्गलबाट केही 5-6 जना हतियारधारी आतंककारीहरू त्यो मैदानमा प्रवेश गर्छन् र त्यहाँ सुरुमा प्रवेश गर्न साथ उनीहरूले के भनेर चिच्याउँछन् भने हिन्दू र मुसलमान अलग अलग बस, छुट्यौ तिमीहरू, हिन्दू एकतिर र मुसलमान एकतिर बस भनेर अर्डर गर्छन्। र उनीहरू त्यो क्षेत्रमा आउँदाखेरि त्यहाँको लोकल पुलिसले लगाउने जस्तो पोसाक लगाएका थिए भने हातमा चाहिँ M4 carbine र AK-47 जस्ता मोडर्न हतियारहरू बोकेर आएका थिए। र उनीहरूले आउन साथ पहिला हावामा फायरिङ गर्छन् र त्यस पछाडि उनीहरूले सिधै सबैजनालाई अन the spot Hindu कि मुस्लिम भनेर सोध्ने र हिन्दू भन्ने जति सबैजनालाई गोली हानेर हत्या गर्छन्। त्यो हत्या हुने क्रममा 26 जनाको मृत्यु हुन्छ भने 20 जना गम्भीर रूपमा घाइते हुन्छन्। मृत्यु हुने मध्येमा 25 जना भारतीय नागरिक हुन् भने एकजना हाम्रा नेपाली मुलुकका नागरिक हुन्। उनी 27 वर्षीय सुदीप न्यौपाने हुन्। उनी आफ्नो आमा, बहिनी र ज्वाइँसँग कश्मीर घुम्न गएका थिए र उनलाई पनि सिधै गन पोइन्ट गरेर हिन्दू कि मुस्लिम भनेर सोध्छन्। सोद्धा उनले हिन्दू भनिसकेपछि उनलाई सुट गरिदिन्छन् र उनी त्यहीँ अचेत भएर ढल्छन्। यो सबै आफ्नो आमा र बहिनी र ज्वाइँको अगाडि भएको हुन्छ। अब सोच्नुहोस् यो घटना कतिसम्मको दर्दनाक घटना थियो। र यसै गरी यो घटनामा मिडिया अनुसार र केही इन्टरभ्यूहरू हेरे अनुसार चाहिँ पहिलो भिक्टम चाहिँ शुभम त्रिवेदी बनेको भनेर भनिन्छ। शुभम त्रिवेदीको 2025 फेब्रुअरी 12 मा विवाह भएको थियो र उनी आफ्नो श्रीमती र आफ्नो परिवारसँग कश्मीर घुम्न गएका थिए। उनीहरू आफ्नै धुनमा रमाइरहेको बेलामा पछाडिबाट सिधै पोइन्ट आउट गरेर उनलाई पोइन्ट गरेर हिन्दू कि मुस्लिम भन्छन् र उनीहरू अकमक्क हुन्छन्, के मजाक चलेको छ, के भइरहेको छ, उनीहरूले सोच्न पनि सक्दैनन्। र यता फर्केर शुभमले म हिन्दू भनेर जवाफ दिने बित्तिकै अन the spot टाउकोमा यहाँनिर सुट गरिदिन्छन् र उनी त्यहीँ ढल्छन्। यसै गरी यो आतंकवादी हमलाको बारेमा मैले जानकारी कसरी पाएको थिएँ भने एउटा फोटो चाहिँ इन्टरनेटमा एकदमै भाइरल भइरहेको थियो, जहाँ चाहिँ एउटा मृतक श्रीमानको साइडमा एउटा श्रीमती चाहिँ उनलाई एकटकले अर्धचेत भएर हेरेर बसिरहेको देखिन्थ्यो। र मैले पनि त्यस पछाडि के रहेछ त यो न्युज भनेर हेर्न जाँदाखेरि मैले यो घटनाको बारेमा जानकारी पाएकी थिएँ र तिनै मृतक थिए नेभीका अफिसर विनय नरवाल। उनीहरूको हालसालै 2025 16 अप्रिलमा विवाह भएको हुन्छ भने 22 अप्रिलमा यो घटना भएर विनयको त्यही नै मृत्यु हुन्छ। यसै गरी एउटा भिडियो फेरि अर्को पनि इन्टरनेटमा भाइरल भइरहेको छ, जुन चाहिँ मञ्जुनाथले आफ्नो श्रीमतीसित बोलेर बोटिङ गर्दै गर्दा बनाएको भिडियो चाहिँ भाइरल भएको थियो। मञ्जुनाथ र पल्लवी पनि आफ्नो छोराको रिजल्ट राम्रो आएको कारणले उनीहरू घुम्न गएका हुन्छन् र यतिकै उनीहरू पनि आफ्नो धुनमा खेलिरहेको बेलामा पछाडिबाट आएर मञ्जुनाथलाई उनीहरूले हिन्दू कि मुस्लिम भनेर सोध्छन्। हिन्दू भन्न साथ उनलाई चाहिँ गोली हानेर हत्या गरिदिन्छन्। र मञ्जुनाथको श्रीमती पल्लवीले पटक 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 उनीहरूलाई गिडगिडाउँछिन्। के भनेर गिडगिडाउँछिन् भने मलाई पनि मारिदेऊ, मलाई पनि मार भनेर। तर उनले चाहिँ आतंकवादीहरूले चाहिँ के भनिदिन्छन् भने जा गएर मोदीलाई भन् भनेर यस्तो स्टेटमेन्ट चाहिँ उनलाई पास गरिदिन्छन्। र अर्का एक यस्तै गरी अरुणाञ्चलका एयरफोर्सका आर्मीको पनि यसरी नै हत्या भएको छ। उनलाई पनि यसरी नै सोधेर हत्या गरेका छन्। उनको पनि केही समय पहिला विवाह भएर उनी पनि आफ्नो श्रीमतीसँग हनिमुन मनाउनकै लागि कश्मीर गएका थिए। आतंकवादीहरूले धर्मै सोधेर हत्या गरिरहेको भए पनि त्यहाँनिर चाहिँ 25 जना हिन्दू धर्मावलम्बीको मृत्यु भएको छ भने एकजना चाहिँ मुस्लिम धर्मावलम्बीको पनि मृत्यु भएको छ, जसको नाम हो सैयद आदिल हुसेन। आदिल त्यहाँका लोकल बासिन्दा हुन्। उनले चाहिँ बैसरनसम्म गाडी नजाने हुनाले त्यो उपत्यकासम्म लैजानको लागि चाहिँ घोडाहरूमा मान्छेहरूलाई बसालेर ल्याउने लैजाने गरी आफ्नो जीविका चलाइरहेका थिए। र उनलाई चाहिँ त्यहाँ मुस्लिम भए पश्चात पनि किन मारियो भने उनले त्यहाँ आएका पर्यटकहरूलाई बचाउनको लागि आतङ्कवादीहरूसित कन्भर्सेसन गर्छन्। उनले चाहिँ यिनीहरू हाम्रो पाहुनाहरू हो, यिनलाई किन मार्ने, यिनीहरूको के दोष छ भनेर उनले चाहिँ यिनीहरूलाई नमार्नको लागि भनेर पटक पटक आतङ्कवादीहरूसँग रिक्वेस्ट गर्छन्। तर आतङ्कवादीहरूले त मान्नेवाला थिएनन् र यही कुरामा भनाभन कुराकानी हुँदाहुँदै आदिलले चाहिँ आतङ्कवादीहरूसँगबाट राइफल खोज्न खोज्छन् र त्यही कुरामा अझ बढी रिसाएर चाहिँ आतङ्कवादीले आदिललाई पनि त्यहीँ गोली हानी हत्या गरिदिन्छन्। यो घटनाक्रम लगभग 40 देखि 50 मिनटसम्म चलिरहन्छ। आतङ्कवादीहरूले घुमी घुमी मान्छे खोजी खोजी मार्छन्। अझ कतिवटा न्युज पोर्टलहरूमा पनि भनिएको छ, कोही मान्छेहरू भागमदौडमा गएर टेन्ट मुनि लुक्दाखेरि टेन्टबाट पनि निकाली निकाली मारेका थिए। र यो घटनाक्रम भइसकेपछि आर्मीहरू चाहिँ अब त्यहाँसम्म गाडी नआउने भएको कारणले उनीहरू चाहिँ केही समय ढिला आउँछन्। लगभग यस 1-1.25 घन्टामा सबै आर्मीहरू आउँछन्। आर्मीहरू आइसक्दा त्यहाँको टुरिस्टहरू यति डराइसकेका हुन्छन् कि आर्मीलाई पनि आतङ्कवादी सोचेर झन् चिच्याउन डराउन थाल्छन्। त्यो कारणले गर्दा आर्मीहरूलाई चाहिँ केही समय लाग्छ कि हामीहरू इन्डियन आर्मी फोर्स हो, हामी तपाईँहरूको लागि चाहिँ रेस्क्यु गर्न आएको हो भनेर सम्झाउनै केही समय लाग्छ। तर आर्मीहरू आउनुभन्दा अगाडि नै त्यहाँका स्थानीय बासिन्दाहरूले धर्मभन्दा माथि उठेर मानवता देखाएर उनीहरूले चाहिँ त्यहाँ अप्ठ्यारोमा परेका टुरिस्टहरूलाई चाहिँ उद्धार गरेका थिए। कतिपयले त पछाडि बोकेर पनि हस्पिटलसम्म लगेर रेस्क्यु गरेका छन् भने त्यहाँका स्थानीयहरूले आफूले सक्दो सहयोग गरेर यस्ता टुरिस्टहरूलाई एकदमै सहयोग गरेका थिए। र यो घटना कसले घटायो, ती आतङ्कवादी को थिए, कहाँबाट सञ्चालित थिए भन्ने कुराहरूमा धेरै प्रश्नहरू उठिरहेको थियो र यो अनुसन्धान पनि चलिरहेको छ। सुरुको अनुसन्धानको क्रममा यो घटनाको जिम्मेवारी चाहिँ TRF नामक एक समूहले सुरुमा जिम्मेवारी लिएको थियो, तर पछि उनीहरूले आफ्नो दाबी चाहिँ फिर्ता लिएका थिए। तर अनुसन्धानको क्रममा चाहिँ केही पनि भनिएको छ भने भारतले पाकिस्तानबाट यो हमला भयो भनेको छ, पाकिस्तानले चाहिँ हाम्रो तर्फबाट भएको छैन भनेर चाहिँ भनेको छ। तर यहाँ चाहिँ छानबिन गर्दै जाँदा के चाहिँ भेटिएको छ भने हासिम मुसा यो घटनाको मुख्य योजनाकार हो भनेर भनिएको छ। यो घटनाले भारत र पाकिस्तानको सम्बन्धमा एकदमै तनावग्रस्त स्थिति सिर्जना गरेको छ र कश्मीरको माहौल पनि एकदमै तनावग्रस्त छ। र यही घटनाको कारणले गर्दा भारतले इन्डस जल सम्झौता रद्द गरेको छ र यसै गरी भारतले पाकिस्तानका कूटनीतिहरू पनि भारतबाट निष्कासित गरेको छ र यसले पाकिस्तानले यसको जवाफ स्वरूप सिमला सम्झौता निलम्बन गरेको छ र भारत र पाकिस्तानको उडान रोकेको छ। अहिले आतङ्कवादीहरूको स्केच बनाएर उनीहरूको तलास जारी भइरहेको छ। यी 5जना आतङ्कवादीमध्ये 3जना पाकिस्तानी नागरिक हुन् भन्ने प्रमाणित भएको छ भने 2जना कश्मीरकै नागरिक हुन् भन्ने प्रमाणित भएको छ र ती 2जना इन्डियन जुन कश्मीरकै लोकल बासिन्दा थिए, स्थानीय बासिन्दा थिए, उनीहरू 2018मा पाकिस्तान गएर उनीहरूले चाहिँ यो आतङ्कवादको गिरोहलाई चाहिँ जोइन गरेका थिए भन्ने पनि खुलेको छ र उनीहरूको फोटोहरू चाहिँ सामाजिक सञ्जालमा अहिले भाइरल भएको छ, उनीहरूको स्केच बनाएर पनि भाइरल भएको छ। र यो घटनाक्रम हुँदै गर्दा एकजना व्यक्ति जो जिप लाइनबाट क्रस हुँदै थिए उनलाई माथि हावामा लट्किँदै गर्दा उनलाई थाहा भएन कि त्यहाँ के घटना घटिरहेको थियो भनेर र उनको भिडियोमा चाहिँ सिधै गोली लागेर ढलेको दृश्यहरू देख्न सकिन्छ। पहिलाको अनुसन्धानमा हासिम मुसा नै योजनाकार हुन् भनेर भनिएको थियो भने यो सबै घटनाको मास्टर माइन्ड लस्कर ए तैयबका प्रमुख सैफुल्ला खलिद हो भनेर चाहिँ अनुमान गरिएको छ। यो भारत र पाकिस्तानको यो तनावग्रस्त स्थितिले गर्दा के पनि भएको छ भने जसले पनि पाकिस्तानीहरू भारतीयसँग बिहा गरेर भारतमै बस्दै आइरहेका थिए उनीहरूलाई चाहिँ पाकिस्तान फिर्ता जानु परेको छ। त्यो कारणले गर्दा अहिले पाकिस्तान र भारतको बोर्डरमा यस्तो हृदय विदारक घटनाहरू त्यो रुवाबास देखिएको छ कि हेर्दा पनि एकदमै नराम्रो लाग्छ, किनभने गर्ने 5जना हो, भोग्ने अब कतिजनाले चाहिँ त्यसको असर खेप्नुपर्छ भन्ने कुराको चाहिँ यो दृश्यले देखाउँछ, जहाँ चाहिँ कोहीको श्रीमान चाहिँ आफ्नो श्रीमती र बालबच्चा छोडेर अँगालो मारेर रोइरहेको देखिन्छ भने कोही आफ्नो श्रीमती, आफ्नो श्रीमान र बच्चालाई भारतमा छोडेर जानु परेको छ। कोही एकजना महिलाले भन्छ म 35 वर्षदेखि बसेको छु, यहाँको हरेक नियम कानुन मानेको छु, मेरो के दोष भनेर बोर्डरमा एकदमै एकदमै हेर्न नसकिने दृश्यहरू चाहिँ अहिले भइरहेको छ, किनभने आफ्नो परिवारसँग टाढिनुपर्ने अवस्था भएको छ। र यो सँगसँगै यो घटनाले के देखाउँछ भने यो घटना के को लागि घटाइयो, किन घट्यो, यो त ती आतङ्कवादीहरूको सङ्गठनलाई र ती घटाउनेहरूलाई नै थाहा होला। तर यो घटनाको असर भनेको सयौँ लाखौँ करोडौँ मान्छेमा परेको छ। त्यसैले यो घटनाले कश्मीरलाई मात्रै होइन, भारतलाई मात्रै होइन, पुरै विश्वलाई नै स्तब्ध गराएको छ। यो घटनाप्रति विभिन्न मुस्लिम कन्ट्रीहरूले पनि एकदमै यो आतङ्कवादी हमलालाई कडा निन्दा गरेका छन् र अन्त्यमा कश्मीर एउटा त्रास बोकेर बाँचेको छ। के शान्ति सम्भव छ? के निर्दोषहरू त्यही त्रासमा यात्रा गर्न सक्छन् त? के तपाईँ हामी पुनः कश्मीरको त्यो राम्रो रमणीय क्षेत्र हेर्न जानको लागि सोच्न सक्छौँ त? यति भन्दै गर्दा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली साथै शोकाकुल परिवारजनमा गहिरो समवेदना पनि प्रकट गर्न चाहन्छु। आजको लागि यति साथीहरू, फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यति बेलासम्मको लागि बाई।